चिजले एट्याक गरेको रहेछ, त्यसलाई चाहिँ हटाउँदै र सिस्टममा ल्याउँदै चाहिँ अहिले
हामी मानिसहरूले त्यो विश्वास गर्ने भनेको अलिकति उमेर ढल्केपछि चाहिँ केही दिमागमा पनि यो यतातिर लाग्नुपर्छ, झारफुकतिरै जानुपर्छ, यसले गर्दा पनि निको हुन्छ कि
त रोग नदेखिसकेपछि त अब तान्त्रिकपट्टि नै त लाग्नु पर्यो हैन।
के गर्दै हुनुहुन्छ
अहिले चाहिँ म अब उपचारको क्रममा जय होस टिभीबाट चाहिँ त्यति मेरो आमाको अपरेसन गर्नुपर्छ भनेको घुँडा चाहिँ बिसोक भइसकेपछि मैले खर्च त्यस्तो खर्च आएको छैन।
भनेको त्यति खर्च जुन
देखि यो रोग चाहिँ बिसोक बनाइदिन्छु, मलाई 50,000 चाहिन्छ अथवा 30,000 चाहिन्छ, यो गुरु भेटी राख्नुपर्छ, यो किन्नुपर्छ, त्यो किन्नुपर्छ भन्ने होइन, खर्च धेरै देखाउनुहुन्थ्यो।
जो यो टेलिभिजन हेरिरहनु भएको छ र उहाँले पनि विभिन्न ठाउँमा गएर आउनुहोस्, उपचार गर्नुहोस्, महँगो छैन या केही खर्च छैन।
गर्नुहोस्, महँगो त्यो छैन छैन।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ जय होस टेलिभिजन। हामी जय होस टेलिभिजनमा धार्मिक कार्यक्रमहरू प्रस्तुत गर्छौँ। पछिल्लो केही समयदेखि हामीले टेलिभिजनमा नै उपस्थित भएर विभिन्न व्यक्तित्वहरूसँग संवाद कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। जय होस टेलिभिजनले गर्दै आएका विभिन्न कार्यहरूको बारेमा र पछिल्लो समय जय होस टेलिभिजनले बिक्री गरिरहेको आयुर्वेदिक चूर्णको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ। आज हामी यस्तै कुमार खड्कासँग कुराकानी गर्छौँ। उहाँ दोलखामा जन्मिनु भएको र हाल भक्तपुरलाई आफ्नो कार्यथलो बनाएर बसिरहनु भएको छ। जय होस टेलिभिजनमा उहाँ निरन्तर करिब 1.5 वर्षदेखि जोडिरहनु भएको छ। जय होस टेलिभिजन कस्तो छ, जय होस टेलिभिजन कस्तो छ, यसले दिने उपचार पद्धतिहरूको बारेमा र पछिल्लो समय धेरै मानिसहरूले रुचाउनु भएको चूर्णको बारेमा पनि हामी आज उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
तपाईँ दोलखामा जन्मिनुभयो, हाल भक्तपुरमा बसोबास गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो जय होस टेलिभिजनसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, पछिल्लो समय यहाँसँग कसरी सहकार्य गरिरहनु भएको छ?
जय होस टिभीको यो कार्यालयमा जोडिनुको कारण चाहिँ मेरो परिवार बिमारी है, अनि पहिल्यै सानोदेखि नै मैले बिहा गर्नुभन्दा अगाडिदेखि नै ऊ बिमारीको बिमारी नै मैले बिहा गरेँ।
हजुर हजुर
अब त्यो धेरै ठाउँहरू धाइयो, धेरै ठाउँहरू लग्यो, अब उपचारहरू गर्दाखेरि पनि नभएर वाक्कदिक्क भएर नै बसिरहेको थिएँ। अनि
बिरामी बिरामी श्रीमती, बिरामी श्रीमती, दुवै रोगी दुःख पिर हो कति, बाँच्छु भन्ने मनैमा थिएन आज।
एक दिन चाहिँ मेरो परिवारले चाहिँ युट्युब हेर्दै जाँदाखेरि जय होस टिभीको च्यानल भेटेर चाहिँ हेर्दै जाँदा हेर्दै जाँदा अब त्यो चाहिँ समस्याको र जुन यहाँ गुरुले भन्नुभएको कुराहरू चाहिँ मेल खान पुग्यो।
हजुर
अनि त्यही मार्फतै अब एकचोटि त्यो जय होस टिभीमा चाहिँ गएर जोड्यौँ, कस्तो रहेछ त, एकचोटि गुरुलाई भेटौँ न त भन्ने दुईजनाको सल्लाह भएर आएर गुरुलाई भेट्यौँ। गुरुलाई भेटिसकेपछि अब एकचोटि जाउँ गएर आएर एकचोटि भेट्दाखेरि चाहिँ अलिकति हामीलाई मनले खायो कि यहाँनिर अब यहाँ आयौँ भने चाहिँ हामीलाई चाहिँ अब समस्याको समाधान हुन्छ कि भन्ने जस्तो विश्वास लागेर चाहिँ आयौँ।
हजुर
तल हामी सिर्जना चोकमा भेट्यौँ।
हजुर
सिर्जना चोकमा भेटिसकेपछि गुरुले भन्नुभयो, ए तपाईँहरूको समस्या चाहिँ अलिकति गम्भीरै रहेछ, तर ठिक हुन्छ, नआत्तिनु भन्नुभयो। हामी खुसी भएरै अब त्यहाँ गरिदिनु भयो। अब उहाँले गरिदिने काम तान्त्रिक विधिबाट गरिदिनु भयो।
हजुर।
हामी घर गयौँ। त्यसपछि लगातार अहिलेसम्म चाहिँ हामी निरन्तर जोडिराखेकै छौँ। अनि अहिले अब यहाँ गुरुकोमा आइसकेपछि चाहिँ राम्रो भइरहेछ,
अहिले तपाईँको श्रीमतीको स्वास्थ्य अवस्था?
एकदम ठिक छ अहिले।
हजुर।
अब
जस उहाँसँग कति समय उपचार गराउनु भयो तान्त्रिक विधिद्वारा?
हाम्रो गुरुसँग त भयो अब 1.5 वर्ष जति भयो हामी यहाँ जोडेको चाहिँ।
हजुर हजुर।
अहिले चाहिँ अब हामी उपचारैको क्रममा चाहिँ हामी यहाँ आएको थियौँ भनेदेखि चाहिँ अहिले चाहिँ अब माताजी पनि अब आसन त लिनु भएको छैन, भए पनि अहिले चाहिँ अरूलाई साधारण यसो तान्त्रिक विधिबाट उपचार गर्ने चाहिँ भइसक्नुभयो।
भनेपछि तपाईँको श्रीमती पनि अहिले अरूलाई सेवा दिँदै आउनु भएको छ।
अहिले सेवा दिँदै आइरहनु भएको छ।
ए हजुर, उहाँमा देखिएको जुन समस्यालाई चाहिँ गुरुले निवारण गरिदिएर उहाँमा पनि केही भगवान चढेर अरूलाई।
हजुर, उहाँलाई देवी चढाएको छ।
हजुर
अनि अब यहाँ गुरुले नै अलिकति अब त्यो नराम्रो चिजले एट्याक गरेको रहेछ, त्यसलाई चाहिँ हटाउँदै र सिस्टममा ल्याउँदै चाहिँ अहिले चाहिँ जुन देवीलाई चाहिँ अगाडि सारिदिनु भएको छ गुरुले, अब त्यो चाहिँ आसन लिने नै भन्नुभएको छ। त्यसले अब अहिले चाहिँ हामीले तत्काल व्यवस्था त्यस्तै छ, अब व्यवसाय पनि अब होटलहरू पनि छ, त्यसले गर्दाखेरि अब तत्काल चाहिँ आज आसन नलिने, अब यसै गरी अहिले चल्दै जाने भन्ने कुरा भइरहेछ।
हजुर, यस उहाँ अहिले ठिक हुनुहुन्छ स्वास्थ्यको हिसाबले।
अहिले एकदम ठिक छ, एकदम ठिक छ।
तपाईँ मानिसहरू त्यति धेरै यो तान्त्रिक विद्यातिर यस्तो लागु लगन फुक्नेतिर त्यति धेरै विश्वास गर्छौँ जस्तो लाग्दैन होइन?
हजुर हजुर
किनभने हामी मानिसहरूले त्यो विश्वास गर्ने भनेको अलिकति उमेर ढल्केपछि चाहिँ केही भएन भने तान्त्रिकतिर लागौँ अथवा झारफुक गर्नतिर लागौँ भन्ने सोच आउँछ।
हजुर
तपाईँलाई चाहिँ तपाईँ यतिको यङ नै हुनुहुन्छ होइन, तपाईँको दिमागमा पनि यो यतातिर लाग्नुपर्छ, झारफुकतिरै जानुपर्छ, यसले गर्दा पो निको हुन्छ कि भन्ने चाहिँ कसरी चेतना आयो त आफूमा?
हजुर। म त भगवान्को विश्वास त आस्था र विश्वास त राख्ने त म सानैदेखि नै हो है।
हजुर
अब त्यो आफूलाई नपरिकन चाहिँ आफूलाई कुन समस्या, आफूलाई रोग व्यथा अनुसारको चाहिँ समस्या नपरिकन चाहिँ मान्छेहरूलाई विश्वास अलिकति पनि लाग्दैन त्यसमा चाहिँ लाग्नु चाहिँ।
हजुर
अब आफूलाई परिसकेपछि हस्पिटल धाउँदाखेरि रोग केही देखाउँदैन, हेर्नुहोस्। अब हस्पिटल त्यो जचाउँदा रोग नदेखिसकेपछि त अब तान्त्रिकपट्टि नै त लाग्नु पर्यो होइन।
हजुर
अब त्यो सबैलाई आफूलाई स्वास्थ्य ठिक छ, अनि यसो हाम्रो अब भिडियोहरू हेर्दाखेरि पनि मान्छेहरूले चाहिँ कस्तो भन्छ भने आजकलको जमानामा पनि यस्तो तान्त्रिकबाट यस्तो झारफुक गरेर यस्तो गरेर पनि हुन्छ, हुँदैन नि भन्ने कुराहरू आउँछन्, कमेन्टहरू पनि आउँछन्। तर आफूलाई चाहिँ नपरिकन चाहिँ त्यो थाहा हुँदो रहेनछ भन्ने चाहिँ अब मलाई चाहिँ एकदम पहिल्यैदेखि नै विश्वास लाग्ने।
हजुर
अब तान्त्रिक विधिबाट चाहिँ गुरुहरूलाई, गुरु माताहरू, अब यस्तो पिताहरूलाई चाहिँ धेरै ठाउँमा गइयो बिमारी लिएर, उहाँहरूले जानेको समस्याको समाधान चाहिँ पुरै चाहिँ भएन, जाने अनुसार गरिदिनु भयो होइन। अब यहाँ जय होस टिभीमा आइसकेपछि हाम्रो गुरु हरि बोहरालाई भेटिसकेपछि अहिले चाहिँ एकदम राम्रो भयो कि। मलाई त सानैदेखि नै त्यो मन विश्वास हो।
विश्वास थियो।
आफू चिने हजुर भगवान चिनिन्छ, बल्ल सत्य बाटोमा हिँडिन्छ।
अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म अब उपचारको क्रममा जय होस टिभीमा जोडिन आएँ र अहिले गुरुसँगै त अलिकति हल्का मन्त्रहरू पनि लिएँ होइन, मन्त्रहरू लिएको छु।
तपाईँ आफूले पनि मन्त्र लिनु भएको छ? हजुर।
अनि त्यसपछि अब यस्तै पीडित बिमारीहरूलाई अलि हल्का फुल्का उपचार पनि गर्दैछु, प्लस आयुर्वेदिक औषधिहरू पनि बेचिरहेको छु अहिले मैले।
यो जुन हामीले डक्टरको औषधि प्रयोग गर्छौँ नि, एलोपेथिक औषधि र आयुर्वेदिक औषधिमा चाहिँ के फरक पाउनुहुन्छ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यसमा चाहिँ अब आयुर्वेदिक औषधिले चाहिँ हामीलाई चाहिँ अब पहिला चाहिँ हुन त हामीले आयुर्वेदिकै औषधि खाएर चाहिँ हुर्किनु भएको हाम्रा बुवा आमाहरू हामीलाई चाहिँ मैले थाहा पाउँदाखेरि पनि अहिले अब म 40-42 वर्षको उमेर भयो, मैले थाहा पाउँदाखेरि पनि बुवा आमाले चाहिँ यो नेपाली दबाई म यो ट्याब्लेट यत्रो निल्न सक्दिनँ, खाँदिनँ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। बिचमा आएर चाहिँ अब काठमाडौँतिर पस्यो, अब सहरहरूमा यस्तो छिर्न लागिसकेपछि नेपाली दबाई नेपाली दबाई भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब त्योपट्टि धेरै भयो। अहिले मान्छेलाई बिचमा आएर आयुर्वेदिक दबाईपट्टि चाहिँ ए यो आयुर्वेदिक दबाईले पनि काम गर्छ र भन्ने कुराहरू बिचमा आयो। तर आयुर्वेदिक औषधिले चाहिँ जान्ने हो भने आयुर्वेदिक औषधिले ढिलो भेट्छ, तर त्यसले चाहिँ एकदम राम्रो काम गर्छ। र जुन मेडिकल हस्पिटलहरूको दबाईहरूले पनि काम गर्छ नगर्ने होइन, तर छिटो भेट्छ उता होइन। अब त्यो चाहिँ कसैलाई भेट्छ कसैलाई ऊ हुँदैन। अब यो आयुर्वेदिकले चाहिँ मलाई चाहिँ कहाँ जहाँसम्म लाग्छ, अब मेरो आमा भनौँ न मेरो आमाकै अहिले 70 वर्ष पुग्न लाग्नुभयो, अब हस्पिटल लग्यो, त्यसमा चाहिँ घुँडाको पाङ्रा फेर्नुपर्छ भनिदिनु भयो डक्टर साहबले। अब आमालाई सोध्छु म यो बुढेसकालमा चाहिँ किन त्यो फेर्ने र, म यो घुँडा फेर्दिनँ, अब जे हुन्छ म यत्तिकैमा हुन्छु भन्नुहुन्छ। अब त्यो हिँड्दाखेरि पनि आइया आइया भन्ने, अब बस्दा पनि उठ्दा पनि आइया गरेर बस्नुहुन्थ्यो। अब हामीले यहीँबाट चाहिँ जडीबुटी आयुर्वेदिक औषधि चाहिँ खाँदैसकेपछि मैले 3 महिना मात्रै युज गरिदिएँ कि, त्यो गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरै केही भएको छैन। त्यहीबाट पनि एकदम विश्वास चाहिँ मलाई एकदम यो चाहिँ आयुर्वेदिक औषधिबाट चाहिँ त्यति मेरो आमाको अपरेसन गर्नुपर्छ भनेको घुँडा चाहिँ बिसोक भइसकेपछि मैले त्यहीँबाट नै लागि परेको हो कि यो आयुर्वेदिक औषधि।
भनेको एलोपेथिक भन्दा आयुर्वेदिक औषधि चाहिँ ठिक हो भनेर तपाईँ यहीँबाट आयुर्वेदिक औषधि पनि बेचिराख्नु भएको छ।
हजुर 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 हजुर
के छ तपाईँ एउटा घर व्यवहार चलाएर बस्नुपर्ने मान्छे यो आयुर्वेदिक औषधि र यहाँसँग जोडिएर आफ्नो जीविकोपार्जन गर्नु चाहिँ कतिको सहज हुन्छ जस्तो लागिरहेछ त?
हजुर,
सहज भएको छ या भएको छैन?
मलाई सहज त अब सहज भइरहेको छ अहिलेसम्म होइन। अब म जहाँ यतै आयुर्वेदिक औषधिहरू पनि बेचिरहेको छु हल्का फुल्का, अब त्यो मन्त्रहरू गरेर म उपचार पनि अलिकति पीडितहरूलाई बिमारीहरूलाई पनि गरिरहेको छु। त्यसैबाट अब चलि नै राखेको छ भनौँ, चलाइन्छ पनि।
संस्थामा अथवा जे कुरामा आबद्ध हुनुभएको छ त्यहीबाट पनि सहज रूपमा घर व्यवहार र आफ्नो गृहस्थी चलाउन सकिन्छ भन्न खोज्नु भएको।
हजुर, सकिन्छ।
यो आयुर्वेदिक चाहिँ जुन यहाँ यो जय होस आयुर्वेदिक चूर्ण, यहाँ चाहिँ कस्तो कस्तो आयुर्वेदिकहरू उपचारहरूको लागि र कस्तो कस्तो चाहिँ आयुर्वेदिक औषधिहरू वितरण हुन्छ?
हजुर, यहाँ चाहिँ तपाईँको अपरेसन बाहेक चाहिँ सबै नै हुन्छ। तपाईँको अब पुरानो ग्यास्ट्रिक भयो, अल्सर भइसकेकोहरू, अब सुगर, प्रेसर यस्ता चिजहरू चाहिँ अब हड्डी खिएको, नसा च्यापिएको होइन, अब यता टन्सिल भयो, अहिले हाम्रो अब यो एकदम कपाल बढ्ने यो चायाहरूको पोतोहरूको यस्तो स्याम्पू निस्किसक्यो होइन, अर्को क्रिम निस्किसक्यो। अपरेसन बाहेक चाहिँ सबै नै हुन्छ यसमा चाहिँ, यो आयुर्वेदिकबाट चाहिँ।
तपाईँले बेचिरहँदा चाहिँ यो किन्ने मान्छेहरूले, किन्ने बिरामीहरूले चाहिँ कतिको विश्वासका साथ यसलाई किनिरहनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
मैले चाहिँ दिएको र उपचार गरेको बिमारीहरूबाट कुनै कम्प्लेन आएको छैन अहिलेसम्म। अब 100-150 जनालाई चाहिँ मैले चाहिँ वितरण गरिसकेँ है। उहाँहरूकोबाट चाहिँ उहाँहरूले आएर डबल डबल त्रिपल पनि थपेर पनि लानुभयो, राम्रो रहेछ, ओहो हामीले बेलामा भेटेनौँ, हाम्रो धेरै पैसा खर्च भयो है। अहिले आएर चाहिँ ओहो यो औषधि चाहिँ लास्टमा भेट्यौँ हामीले पैसा सकेपछि, एकदम राम्रो रहेछ, तपाईँको जय जय होस् भन्नुहुन्छ, राम्रो ठिक छ अहिलेसम्म।
जस उहाँहरूबाट राम्रो नै प्रतिक्रिया पाउनु भएको छ।
उहाँ हजुर हजुर।
यदि विश्व भएन, यस्तो हुँदैन भन्ने होइन कि
छैन, त्यस्तो छैन। उहाँहरूले चाहिँ अलिकति अब कोही कोहीले चाहिँ भनौँ 100मा अब 5% अथवा 7% जतिले चाहिँ अब लगिदिने, कसैलाई अब आयुर्वेदिक मन नपरेर मिठो भएर मिठो उहाँहरूलाई स्वादिलो चाहिने, अब त्यो मिठो भएन अलिकति हाम्रो आयुर्वेदिक औषधिमा चाहिँ अब धेरै प्रकारको चाहिँ जडीबुटीहरू मिक्स गरेको हुन्छ।
जडीबुटीहरू मिश्रण गरिएको
अब त्यसमा चाहिँ उहाँहरूलाई स्वाद मन नपरेर अनि त्यो लाने घरमा लाने नखाइदिने है। अनि अब एक दुई दिन खायो म खाँदिनँ यसले, अब दुई चार दिन खायो मलाई यसले भेटेन, तर तत्काल खोज्नुहुन्छ उहाँहरू रिजल्ट, यसलाई त पर्खिनुपर्छ 10-15 दिनै पर्खिनुपर्छ। अब त्यस्तो खालको दुई चार दिन खाने अनि त्यसपछि साइड लगाएर राखिदिनेहरूलाई चाहिँ अब हामीले केही भन्न सकिँदैन। तर हामीले भने बमोजिम उहाँहरूले रेगुलरसँग बिहान बेलुका चाहिँ अब त्यो मनतातो पानीमा खाने भनेर हामीले सिकाएको हुन्छौँ। त्यो अनुसारले चाहिँ उहाँहरूले हाम्रो फलो गर्नुभयो र खानुभयो भनेदेखि चाहिँ एकदम 100मा 100 नै हो, त्यो एकदम राम्रो काम गर्छ।
राम्रो काम गर्छ। अर्को कुरा मैले यहाँलाई जोडेँ, जस्तै तपाईँ यहाँ गुरुकोमा आएर उपचार गर्न लाग्दाखेरिमा चाहिँ कतिको खर्च भयो, कतिको खर्चिलो हुनुहुन्छ गुरु चाहिँ?
गुरु चाहिँ खर्चिलो चाहिँ अब अन्त हेरे त हामीले त अन्त त मैले यहाँ आउनुभन्दा अगाडि जोडिँदाखेरि मेरो चाहिँ 1 लाख आधी आधी तोलाको सुनको रिङ राखेर धितो राखेर सकेर हप्ता दिन सकेर आएको मान्छे व्यक्ति हो म। यस्तो चाहिँ अब धेरै पैसा धेरै खर्च गरेर मैले जब जय होस टेलिभिजनमा जुन यहाँ जय होसमा चाहिँ जोडिसकेपछि मेरो खर्च त अब त्यो पूजाको सामान किन्न त लागि नै हाल्छ होइन, अब तेल किन्नै पर्यो, अबिर केसरी धुपहरू त किन्नै पर्छ होइन। फाल्टु खर्च भनेको मलाई यति दिनुहोस्, मलाई उति यो दिनुहोस्, यति खर्च लाग्छ, यति खर्च। अहिलेसम्म 1.5 वर्ष भयो, 1.5-2 वर्ष हुन लाग्यो, तर त्यस्तो चाहिँ अहिले खर्च त्यस्तो खर्च आएको छैन,
जुन कुरामा खर्च गर्नुपर्ने पूजापाठको लागि छुट्टै भयो, तर अनावश्यक रूपमा अरू खर्च छैन।
छुट्टै भयो, अनावश्यक रूपमा खर्च छैन। त्यसमा चाहिँ अब अरू चाहिँ ठाउँ ठाउँमा देखेँ मैले, धेरै ठाउँ देखेँ, यति यो रोग चाहिँ बिसोक बनाइदिन्छु, मलाई 50,000 चाहिन्छ अथवा 30,000 चाहिन्छ, यो गुरु भेटी राख्नुपर्छ, यो किन्नुपर्छ, त्यो किन्नुपर्छ भन्ने होइन, खर्च धेरै देखाउनुहुन्थ्यो। अब मैले चाहिँ धेरै नै सकेरै आएको मान्छे हो, तर जय होसकोमा चाहिँ अहिले त्यस्तो छैन।
हजुर हजुर।
चुनिखेलमा कार्यालय सिर्जना चोक शाखा हो नि। आउनुहोला रोग व्यथाले साह्रै दुःख पाका, सारा ठाउँ डुल्दा डुल्दै वाक्क दिक्क भाका। ए हरि।
जो यो टेलिभिजन हेरिरहनु भएको छ र उहाँले पनि विभिन्न ठाउँमा गएर आफू यस्तै समस्यामा हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने म अब धेरै ठाउँ गएर वाक्क दिक्क हुनुभएको छ भने एकचोटि जय होस टिभीमा पनि आएर चाहिँ जोडिनु होला र आउनुहोस्, बुझ्नुहोस् होइन, हेर्नुहोस्। त्यतिको लागि पनि अझ पनि हामीले त जय होस टिभी युट्युबमा गएर चाहिँ जय होस टिभी सर्च गरेर हेरिसकेपछि सम्पूर्ण कुराहरू त्यहाँनिर हामीले भिडियोहरू नै छोडिराखेको हुन्छौँ होइन। अब त्यो भिडियो हेरेर हजुरलाई मन पर्यो र ओहो त्यहाँ गएँ म ठिक हुन्छु जस्तो हजुरलाई भित्रैदेखि विश्वास लाग्यो भने सबैजनालाई आउनु होला होइन। एकचोटि चाहिँ आएर अब उपचारहरू आफूलाई केही त्यस्तो समस्या छ भने आउनु होला भन्न चाहन्छु।
आउनुहोस्, उपचार गर्नुहोस्, महँगो छैन या केही खर्च छैन।
गर्नुहोस्, महँगो त्यो छैन छैन होइन। गुरुले के भन्नुभएको छ भने छैन पैसै छैन भने पनि स्वच्छ मन लिएर आओ, सक्छ एउटा फुलको थुङ्गा लिएर आओ, नभएदेखि त्यो फुलको थुङ्गा पनि सकेन भने मन स्वच्छ मन लिएर आओ, उपचार फ्री गरिदिन्छु पनि भन्नुभएको छ गुरुले। त्यो पैसा हुनेलाई चाहिँ गरिदिने, नहुनेलाई नगर्ने, त्यो अब मेरो यो आफ्नो मान्छे, यो नजिकको मान्छे, त्यो टाढाको मान्छे भन्ने गुरुकोबाट छैन। सबै सम्मान गर्नुहुन्छ गुरुले, को आफू को पराई, को नजिक, आफ्नो कुन फ्यामिली कुन टाढाबाट आउनु भएको छ त्यो चाहिँ सम्मान गर्नुभएको छ। पैसा छैन, काहीँ केही नै छैन भनेदेखि आऊ, बस, उपचार गर, कति दिन लाग्छ, बस्ने ठाउँ सुविधा छ होइन, खाना दिनुहुन्छ, बस्न दिनुहुन्छ, उपचार फेरि गरिदिनुहुन्छ, त्यहाँभन्दा हामीलाई के चाहिएको छ त होइन।
पछिल्लो समय गुरुले चाहिँ विभिन्न मठ मन्दिरहरूमा जाने, ती मठ मन्दिरहरूको जगेर्ना गर्ने र ती मठ मन्दिरहरूमा अखण्ड दीप बाल्ने काम गरिरहनु भएको छ।
हजुर,
यो चाहिँ कतिको सहज हो अथवा यो चाहिँ कतिको तपाईँको तर्फबाट हेर्दा यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ अब पठ मन्दिरहरू चाहिँ ओझेलमा परेको पठ मन्दिरहरूलाई चाहिँ यसरी हामी गएर अब क्यामेरा बोकेर गएर हामीले चाहिँ भिडियो बनाउनु, उहाँहरूलाई चाहिँ यस्तो पूजा गर्नुपर्छ, त्यो विधिहरू चाहिँ मलाई कस्तो लाग्छ भने ओझेलमा परिरहेछन् क्या त्यो मान्छेहरूले चाहेर पनि त्यो बाहिर निकाल्नु सकेको छैन होइन। उही अब त्यही नजिकैको मान्छेहरूले पूजा गरे, त्यो कस्तो शक्तिशाली त्यहाँ एउटा भगवान् आस्था नभइकन त त्यहाँनिर मन्दिर बनेन होइन त, त्यहाँ पूजाआजा भएन। तर टाढा टाढाको मान्छेहरूले पनि उहाँहरूले पनि थाहा पाउनु भनेर चाहिँ जे होस् जय होस् टिभीले चाहिँ अहिले गएर ठाउँ ठाउँमा गएर अवलोकन गर्ने, हेर्ने होइन। ओझेलमा परेको पठ मन्दिरमा गएर चाहिँ अखण्ड दियोहरू बत्तीहरू बाल्ने यो कार्यक्रम चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ।
यसलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने लाग्छ तपाईँलाई?
पर्छ हजुर, यो चाहिँ जानुपर्छ।
हुन्छ, यहाँको व्यस्त समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
हवस् त दर्शकवृन्द, आजलाई हाम्रो कार्यक्रम यति नै। आज हामीले कुमार खड्कासँग कुराकानी गर्यौं। उहाँ धेरै समस्या लिएर यस जय होस टेलिभिजनमा आउनुभएको थियो र गुरुसँगको सहकार्यपछि उहाँले पछिल्लो समय आफै सक्षम र सबल भएर आफ्नो एउटा व्यवसाय सँगै यस जय होस टेलिभिजनले वितरण गरिरहेको जय होस चूर्ण पनि बेचिरहनु भएको छ र आफ्नो घर व्यवहार चलाइरहनु भएको छ। तपाईँहरू पनि यस्तै कुनै समस्यामा हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् र तपाईँको समस्याको समाधान लिएर जान सक्नुहुन्छ। हामी भोलि फेरि यस्तै फरक व्यक्तित्वका साथ कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हवस् त, नमस्कार।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।